मलाई त मेरो पुरानो यो दिनको याद आयो त।
हेलो, भ्लग सुरु भइसक्यो।
हाम्रो दादा चाहिँ अर्धनग्न अवस्थामा हुनुहुन्छ।
200 तिर्नै जाने अनि झर्ने छैन। अनि स्कुटी बाइक भएको मान्छे के गर्दै गर्ने?
तर धेरै कम देख्छु।
हेलो नमस्ते सबैजनालाई। मेरो आवाज चाहिँ आएको छ कि छैन? अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ ब्लगमा, नयाँ अर्को एपिसोडमा। अनि म चाहिँ सहरतिर छु अहिले, म चाहिँ काठमाडौँ आएको छु। अनि काठमाडौँ आएर आज सुन्दरी जल घुम्न जाने भनेर चाहिँ बिहान दाइसँग सल्लाह चाहिँ गरेको थियौँ, तर दाइ आउँदै हुनुहुन्छ होला, कता जामतिर फस्नुभयो होला। गाउँमा बस्ने बानी भएर काठमाडौँ त खै कस्तो कस्तो लाग्दो रहेछ, अलिक लाउड के पिस पिस खोज्न हिँडिहाल्नु पर्ने खालको भएछ। अब बाहिरै निस्किनु मन नलाग्ने कि, कस्तो धेरै हल्ला, कति धेरै ऊ, त्यही भएर म चाहिँ दाइ पर्खिरहेको छु यहाँ। अनि गएर सुन्दरी जल पुगेर पौडी खेल्ने भन्दै हुन्थ्यो दाइ चाहिँ, म त खेल्दिनँ, मरिन्छ फेरि अकालमा, पौडी खेल्नु नै आउँदैन। मलाई त मेरो पुरानो यो दिनको याद आयो त।
हेलो, भ्लग सुरु भइसक्यो। धेरै पछि भेट भयो हाम्रो अरुण भाइसँग। म चाहिँ Thank you.
स्वागत छ तपाईँलाई।
म चाहिँ भर्खर भ्लग सुरु गर्नु पऱ्यो भनेर स्टार्ट गर्दैछु।
छातीमा के हो यस्तो पुरै नसकिने भयो त तपाईँलाई त।
नभन न, नभन न। ल अब हामी भ्लग स्टार्ट गर्छौँ। अनि आजको हाम्रो प्लान चाहिँ सुन्दरी जल जाने छ है त। पानी चाहिँ पर्न आँटिसक्यो, पुगिन्छ।
पुगिन्छ?
पानी पऱ्यो भने छाता बोकेको होला नि, छाता भए चाहिँ ढुक्क भयो।
छ यतै राख्ने होला नि। अब चाहिँ हामी आइपुग्यौँ सुन्दरी जल। अनि मैले चाहिँ यहाँ खोलातिर जाँदै गर्दा देखेँ फुलहरूको, यहाँ कस्तो राम्रो फुलेछ यार यो त। यो कलर मेरोमा छ होला तर छन् चाहिँ। अनि प्लान्ट लभर, फ्लावर लभर भएपछि त्यसमै आँखा जाँदो रहेछ क्या फर्स्टमा, अरूभन्दा पनि। खोला चाहिँ यत्रो छ यतापट्टि, उतापट्टि फेरि अर्कै ठुलो छ। दाइ यो यतापट्टिको मात्रै हो नि खोला, तपाईँ यत्रो देखेर खेल्छु भनेको होला, उतापट्टि छुट्टै छ नि।
के जाउँ न, पर परै जाउँ, अनि त्यसपछि हेरौँला।
दाइ चाहिँ पौडी खेल्छु भन्दैछन्, तर म त एक्लै जानु सक्दिनँ भनेको, मान्दैन बुढा। यहाँको भाइरल ठाउँ पो हो त हौ। हजुर पौडी खेल्ने नि दाइ तपाईँ?
हामी चाहिँ जाँदैछौँ है,
दाइ पौडी खेल्ने रे, म त केही भन्दिनँ, म त खेल्दिनँ पनि, मलाई त घर फर्किनु मन छ।
यताबाट जानै मिल्दैन भने फर्क्यौँ न त, किन जाने यता?
यताबाट चाहिँ कहाँबाट जानुहुन्छ त्यत्रो खोलामा? बच्चा जस्तो कुरा त नगर्नु पो त।
म त मान्छेहरू थुप्रो हुन्छन् होला खोलामा खेल्नेहरू भनेको त खोला त धेरै ठुलो रहेछ यार। मैले यतिको ठुलो खोला कहिले देखाएको थिइनँ, फर्स्ट टाइम है।
सुन्दरी जल चाहिँ गाउँमा त कोसी देखेको के हो हामी?
देखेको मैले यहाँ आउँदा त हुन त धेरैचोटि आएको छैन, योसँग 6-7 चोटि भयो होला, अरुण भाइसँग दोस्रोचोटि हो। यतिको ठुलो सुन्दरी जल मैले देखेको थिइनँ के।
ए, म देखेको थिएँ, म एक्लै आएको थिएँ नि त दाइ एकचोटि यहाँ सुन्दरी जलमा के एक्लै पनि आएको थिएँ, एकजना कोसँग पनि आएको थिएँ एकचोटि।
ए
म प्रायः आइरहेको थिएँ कि, त्यो भएर मलाई चाहिँ थाहा छ।
नजिक छ नि त हाम्रो भाइको, त्यही भएर हो। नजिक छ घरदेखि रुमदेखि, त्यही भएर।
पौडी खेल्ने ठाउँ चाहिँ यहाँ रहेछ। दाइ चाहिँ अब पौडी खेल्छु कि जस्तो गरी जानुभयो, म त जान्न।
गहिरो होला नि यार।
हाम्रो दादा चाहिँ अर्धनग्न अवस्थामा हुनुहुन्छ। यसको राज के हो भन्दा पौडी खेल्न जाने कि नजाने भन्ने भयो बुढालाई।
त्यो माइकमा न्यारेसन दियो न हल्का उता खिच्दै गरेको।
अनि त्यहाँबाट
ल एकछिन ल।
यो जान जान लु के रह त बुढालाई यार। यो कट्टु पुरै ट्रान्सप्यारेन्ट रहेछ क्या, नखेल्नु भरे त्यो पानीभित्र प्यान्ट लाउनुले छोला। ल जान जानु भयो बुढाले आँटे आँटे।
हामी चाहिँ यहाँबाट उता फर्किन्छौँ, बिस्तारै फर्केर उता फर्केर आउँछौँ यतातिर।
दाइले चाहिँ जुत्ता लाउनुलाई त्यहाँ गएको हेर्नु न ढुङ्गामाथि। यो बिचमा पानी छ, कसरी लाएर आउने हो बुढाले? कि त्यहाँबाट एकैचोटि डाइभ हान्ने हो कि यतापट्टि? जुत्ता बोकेर गएको क्या जुत्ता लाउनुलाई।
म चाहिँ जुत्ता लाउनलाई पो त्यहाँदेखि यहाँ आएको, यहाँ आइसकेपछि अब जुत्ता लाएर त्यहाँ जाँदा त ढिलो अनि म चाहिँ यो लागेर
चार्ली च्याप्लिन नहुनु भन्दै थिएँ, भए बुढा यार अघिदेखि। हामी चाहिँ अहिले धोप बालिरहेको ठाउँमा आएको छौँ। यहाँ धुप उडिरहेछ, बाख्राहरू टक्क रमाइलोसँगले भ्यू हेर्दै बसिरहेछन्। अटेन। अब चाहिँ हामी माथि जान्छौँ कि भनेको, तर 4 बजेर अलिक धेरै नै गइसक्यो जस्तो लागेको छ।
भन्न त
अनि 4:30तिर त माथि बन्द पनि हुन्छ होला सायद, माथि पस्नु दिँदैन पनि होला गेटबाट। यति मेहनत गरिदिएपछि हेरिदिनु होला दाइको यहाँ कुखुरालाई धरो खिचिराख्नु भएको छ।
लाइक गरिदिनु होला। सिनेमेटिक
दाइको धेरै मेहनत छ, म चासा चुसा खिचिरहेको छु। दाइले त सुतेर हुन्छ कि तपाईँहरूकै लागि भनेर पौडी पनि खेलिदिनु भयो।
नजानी नजानी
त्यो पनि छ्याङ छुङ देखिने कट्टुमा।
यहाँबाट पनि लाग्छ त्यही जस्तै गरिहाल्नु पर्छ।
हामी चाहिँ उकालो जाँदैछौँ। दिए पनि नदिए पनि कस्तो दामी फुल हौ। फेरि मेरो आँखा त फुलमै जान्छ भने खालि। हेर्नु नि त्यहाँ यो डालिया फुल क्या कति दामी, कत्रो अर्को घर बनाउँदो रहेछ हौ यहाँ त।
छोरी छैन मेरो काम छ, अब के गर्नु।
तपाईँ तमाङ कि शेर्पा?
तामाङ तामाङ
तमाङ।
नुन खुर्सानी हालौँ अलिअलि।
अर्को नि पिस हानिदिनु न, मेरो त मुख सानो छ नि, अट्दैन।
त्यही त मैले त्यसो गर्नु कति बच्चाहरूलाई फेरि ठुलै मनपर्छ कि। नुन खुर्सानी हाल,
हुन्छ, लाउनुपर्छ होला।
नुन खुर्सानी हालेर पेलेर।
पहिले त तपाईँको यो पसल थिएन जस्तो लाग्थ्यो मलाई।
ककरी खुर्सानी, काँक्रा।
मेरो त दिउँसो 12 बजी मात्रै आउँछ नि त छोरा।
ए हजुर,
12 बजी खाना साना पकायो।
क्यामेरा कस्तो राम्रो देखिनु भयो तपाईँ त।
यहाँ छ अब, यहाँ रहेछ फेरि सबै।
क्यामेरा मात्रै राम्रो नि, अब रियलमा राम्रो छैन।
ओ के भन्छ
यसलाई पनि कस्तो राम्री हुनुहुन्छ।
यो सबै फ्रिज हो यहाँको। निगार खाने हो दाइ?
अनि
स्कुटी छ भने नखाऊ
पहिला हेर्नु त दिदी, एउटा फोटो खिचिदिन्छु म एकछिन है।
आन्टी भन
रेडी। अरे बाफ्रे, तपाईँको लुक्स त मरद छ त।
है। काँक्रो बेच्ने आन्टी भनेर ल्याउनु सुन्दर काँक्रो।
धन्यवाद तपाईँलाई। दाइ म खाएँ।
ल, वान बाई
200 तिर्ने जाने अनि झर्नासम्म। अनि स्कुटी बाइक भएको मान्छे के खर्च गर्ने 200-200 अनि
स्कुटी भएको बाइक भएको किन 200 तिर्नु?
स्कुटी बाइक भएपछि सुत्तो गयो पुगिहाल्छ। पहिला त्यो
के नजाने दाइ?
अहिले जाउँ न।
म जाउँ है,
काँक्रो खाइसकेर।
फर्क्यौँ हामी चाहिँ। फर्किएको अब, किनभने चाहिँ माथि 5 बजिसक्यो नि त। अनि 5 बजेबाट चाहिँ त्यहाँ बन्द हुन्छ क्या, टिकट काट्नु बन्द हुन्छ। अनि त्यो टिकटै नकाटी त के जानु, इलिगल जस्तो। त्यो लिगल नै होइन नि त, त्यही भएर फर्केको। अब गएर फुटसल नै जानु छ, गएर फुटसल हान्नु जाने हो अब।
थोरै खाएर जाउँ त 2 सिल जति।
भन न।
2 सिल।
अँ कसरी हो? I don't know. Online चल्छ होला नि त। ए कसरी हो सेकुवा? 150 सिलको? यो पोहोरको दुई सिल बनाइदिनु न हामीलाई। हुन्छ।
भुजा राखिदिनुपर्छ बाबु।
ओए दुई सिल सेकुवा त यति भन्दो रहेछ त, 100 300को त।
यहाँ हाम्रो 2 सिल सेकुवा चाहिँ आइसकेको छ, तर धेरै कम देख्दैछु। के छ त? गुड छैन? राम्ररी नपाकेको हो क्या हो?
छिपेको
पाकेको त छ नि, पाकेको छैन भने त पकाउन लाऊ है।
सेटिस्फाइङ छैन यो।
फेरि एकचोटि सक्यो भने फोकस गरिदिउँ न त्यहाँ गएर।
खाइसकौँ न। यो खानु तपाईँ ठुलो,
ल खाउँ लागि फोकस चाहिँ गरिदिउँ त गएर एकचोटि।
तपाईँलाई। ओके।
मलाई त खै खाउँ खालकै छैन, एक सिल मात्रै भन्नुपर्ने रहेछ।
ए ल, काँक्रामा पो अन्तिममा त मिठो छ।
मिठो छैन,
ए हो।
इम्प्रेसनै ब्याड भयो।
अब चाहिँ हामी घर फर्किनु लागेको। अब बाटोमा गएर मोमो खाइयो भने मोमोको भिडियो खिचौँ न, नत्र आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। छोटो मिठो भ्लग भयो। दाईको नाम चाहिँ, दाईको भ्लगको नाम चाहिँ खास छोटो मिठो भ्लग हो, तर मेरो चाहिँ छोटो भयो आज। सो यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि नयाँ ठाउँ नयाँ भिडियोसहित उपस्थित हुने बाचा सहित सबैलाई बाई बाई।